नमस्ते, अन्यङासेयो। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। मैले चाहिँ तपाईहरुलाई इ पी यस टोपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्ययन गराउने क्रममा आज चाहिँ मैले तपाईहरुलाई हाम्रो इ पी यस टोपिक टेक्स्ट बुक नयाँ बुकको च्याप्टर 7 को खेजलगुवा नाल्सी भन्ने जुन टपिक छ नि हो, यसको छङ्बो र मुनहुवाको क्लास गरेको छु। यो च्याप्टरको हेडिङ चाहिँ के छ भन्नुला भने खेजलगुवा नाल्सी छ। खेजल भनेको ऋतु र नाल्सी भनेको मौसम, योसँग सम्बन्धित कुरामा त्यहाँ व्याख्या गरेको छ छङ्बो र मुनुवामा है। यसको पनि हामीले योसँग रिलेटेड खालको कुराहरू त पहिला पुरानो किताबमा पनि पढेको थियौँ हामीले, तर यसमा चाहिँ अझै बढी व्याख्या गरेको छ, धेरै कुरा व्याख्या गरेको छ। हामी त्यो बारेमा अध्ययन गर्छौँ है त। यो च्याप्टरको मुनपप चाहिँ के छ भन्नुला भने ब र आन भन्ने छ, ब फुल्गिउसिक भनेको छ, अनि एउटा आन भनेको नेगेटिभ फर्म छ। अनि औईमा चाहिँ खेजल र नाल्सी छ, खेजल भने ऋतु, नाल्सी भने मौसम सम्बन्धी छ। अनि यतापट्टि यो मुनवा र छङ्बोमा चाहिँ के छ भन्नुला भने नाल्सी छ। नाल्सी भनेको मौसम सम्बन्धी यो च्याप्टरमा हामीले पढ्छौँ। यसमा यो कुराको व्याख्या गरेको छ है। अब हेरौँ है त के के लेखेको छ। हाङ्गुगुन भनेको कोरिया चाहिँ, उन भनेको चाहिँ, फोम, यरुम, खाउल, हेउल, सागेजरी, तुरेथान नारा इम्निदा भनेको छ। कोरिया चाहिँ फोम भनेको वसन्त ऋतु, एरुम भनेको गर्मी हैन, गर्मी याम समर ऋतु हैन, अनि यो खाउल भनेको चाहिँ शरद र खेउल भनेको चाहिँ जाडो याम। यसरी चारवटा ऋतु फोम, एरुम, खाउल, खेउल। सागेजल भनेको छ नि इल इ साम सा, सा भनेको चार, खेजल भनेको ऋतु। चारवटा ऋतुमा चाहिँ तुरेथान नारा इम्निदा भनेको छ। तुरेथान भनेको छुट्टा छुट्टै भएको, चारवटा ऋतु चाहिँ छुट्टा छुट्टै क्लियरसँग डिफरेन्ट भएको नारा भनेको देश हो है। हाङ्गुगुन कोरिया चाहिँ फोम, एरुम, खाउल, खेउल, सागेजरी, तुरेथान नारा इम्निदा भनेको चारवटा ऋतु चाहिँ क्लियर भएको, छुट्टा छुट्टै रूपमा क्लियर भएको देश हो। अब हेर्नुहोस् यहाँ वसन्त ऋतुको व्याख्या गरेको छ यसमा है। अब एक नम्बर हेरौँ हामी, यसलाई वसन्त ऋतु भनेको छ। फोम भनेको वसन्त ऋतु, यो चाहिँ सामोल बुथ ओवल, सामोल भनेको जनवरी, फेब्रुअरी, मार्च, मार्च महिनादेखि मे भनेको छ है। मार्चदेखि मे सम्म चाहिँ तात्तुथाम्य, तात्तुथादा भनेको न्यानो हुनु, तात्तुथाम्य भनेको न्यानो भएर। फत्कोत भनेको छ नि, फत्कोत भनेको साकुरा फुल। यो हुन त यो साकुरा भनेको जापानिज वर्ड हो है, यो जापानमा पनि फुल्छ, कोरियामा पनि फुल्छ, चाइनातिर पनि फुल्छ, त्यो देशहरूतिर फुल्छ। यसलाई फत्कोत भन्छ। नर्मली हामी चेरी अथवा साकुरा फुल भनिन्छ हैन, यो खाने खालको चेरी त होइन, फुलको नाम हो। अनि अर्को छ याङसानहोङ भनेको छ। याङसानहोङ भनेको चाहिँ हाम्रो लाली गुराँस, हामीहरूको राष्ट्रिय फुल लाली गुराँस। ख्वाथुन भनेको जस्तो, आरोमदाउन कोत भनेको छ सुन्दर फुलहरू, आरोमदाउन कोछी भनेको सुन्दर फुलहरू चाहिँ। फेरि भन्छ यसलाई फोम भनेको वसन्त ऋतु चाहिँ सामोल ओभल 3 महिनादेखि 5 महिनासम्म हुन्छ र तातो थाया भनेको न्यानो भएर है। फत्कोत भनेको साकुरा फुल अथवा चेरी फुलहरू। याङसान होङ गुवा भनेको छ। याङसान होङ भनेको हाम्रो पहाडी क्षेत्रमा पाउने हाम्रो लाली गुराँस है, लाली गुराँस जस्तो, खाथुन भनेको जस्तो, आरोमदाउन कोछी भनेको सुन्दर फुलहरू, रमाइला फुलहरू चाहिँ मानी फिम्निदा भनेको धेरै धेरै फुल्छन्। कहिले? वसन्त ऋतुमा। यी फोममा कुन फुल फुल्छन्? फत्कोत फुल्छ अनि याङसान होङ फुल्छ है। यो याङसान होङ भनेको चाहिँ हाम्रो लाली गुराँस हो है। ती फुलहरू चाहिँ आरोमदाउन कोछी भनेको सुन्दर फुलहरू चाहिँ मानी फिम्निदा धेरै फुल्छ। यो फिदाबाट आएको है। फिदा भनेको फुल फुल्नु हो, फुल फुल्नुलाई अनि फिदाको के हुन्छ हटाइदिनुहोस्, अनि हाम्रो के हुन्छ यहाँ बनिँदा लाग्छ होइन, मानी फिम्निँदा धेरै फुल्छ। यहाँसम्म बुझ्नुभयो है। अब साराम दुरुन भनेको मान्छेहरू चाहिँ फोम मासी कोत खुगेङदो खागो, फोम मासी कोत खुगेङदो खागो भनेको छ। फोम मात भनेको चाहिँ वसन्त ऋतुमा फुलेका फुलहरू, रङ्गी बिरङ्गी फुलहरू, राम्रा फुलहरू चाहिँ हेर्नको लागि भन्न खोजेको है। फोम मासी कोत खुगेङ भनेको छ। फोम मासी कोत भनेको वसन्त ऋतुमा फुलेका फुल, यो खुगेङ भनेको छ नि, खुगेङ भनेको अवलोकन गर्नु, हेर्न, यो दो भनेको पनि है, हेर्न पनि।
खागो जान्छन् र आरुमदाउन फोम रमाइलो सुन्दर वसन्त ऋतुको खेङछिरुल छुल्गिमिदा भनेको खेङछी भनेको दृश्यमा छुल्गिमिदा भनेको रमाइलो मान्छन् है। फुलै सबैतिर जताततै फुलै फुल फुलेको हुन्छ है। हो, त्यो फुल फुल्दाखेरिको दृश्य चाहिँ रमाइलो हुन्छ नि, हो त्यही भनेको। सारामदुरुन भनेको मान्छेहरू, फोम मासी कोत भनेको छ। फोम मासी कोत भनेको वसन्त ऋतुमा फुलेका फुलहरू, वसन्त ऋतुमा ढकमक्क फुलेका फुलहरूलाई फोम मासी कोत भन्छ। वसन्त ऋतु नजिकैको बेलामा फुलेका फुलहरूलाई चाहिँ खुगेङदो खागो, खुगेङ भनेको अवलोकन गर्न पनि जान्छन्। र आरुमदाउन फोम भनेको सुन्दर, आरुमदाप्ताबाट आएको यो है। आरुमदाप्ता भनेको सुन्दर हो, आरुमदाप्ता सुन्दर हुन्छ। आरुमदाप्ताको भिएसटी के हुन्छ? आरुमदाप हुन्छ। यसमा ब फाचिम छ, ब हट्छ र यहाँ उन लाग्छ। आरुमदाउन फोम भनेको सुन्दर रमाइलो वसन्त ऋतुको खेङछिरुल छुल्किमिदा, खेङछी भनेको दृश्यमा रमाइलो गर्छन् है। ल, अब यहाँ देखाएको छ यी फुलहरू फुलेको छ नि, यही हो यो फतकोत भने चाहिँ हामीले होइन, फतकोत भनेको यही साकुरा फुलहरू है, यो चाहिँ राम्रोसँग फुलेको हुन्छ, मान्छेहरू त्यो हेर्न चाहिँ जान्छन्। अब तल लेखेको छ, अब 2 नम्बरमा हेर्नुहोस्, यसलाई 2 नम्बर दिउँ। एरुम गर्मीयाम है। गर्मीयाम चाहिँ कुन महिना सुरु हुन्छ भने 6 महिनादेखि 8 महिना, जुन जुलाई अगस्त, जुनदेखि अगस्त है। एनुन भनेको मा चाहिँ थपको फिगा मानी अम्निदा, थपको भनेको थप्ताबाट आएको है, थप्ता भनेको गर्मी हुनु, थपको गर्मी भएर फिगा मानी अम्निदा भनेको वर्षा पनि धेरै हुन्छ, गर्मी याम भए पनि पानी पनि आउँछ है, पानी आउँछ। र छाङमागा कुत्नाको, छाङमा भनेको लेख्नुहोस्, छाङमा भनेको वर्षायाम, जुन रेनी सिजन हुन्छ नि त्यसलाई भन्छ वर्षायाम। छाङमागा कुत्नागो भनेको वर्षायाम सकेर सामसिप दोगा नम्नुन मु थवैगा सिजाक थेमेन, सामसिप दोगा नम्नुन 30 डिग्री सेन्टिग्रेड भन्दा बढी भयो क्या तापक्रम चाहिँ। सामसिप दो, यो दो भनेको तापमानहरू तापक्रम हो क्या। सामसिप दोगा नम्नुन भनेको कट्ने, 30 डिग्री भन्दा बढी कट्न गयो भने त्यसलाई चाहिँ मु थवैका सिजाक थेमेन भनेको मु थवै भनेको ठुलो गर्मी, ज्यादै गर्मी चाहिँ सिजाक थेमेन सुरु भयो भने कहिले त एरुममा, एरुम भनेको नामै आफैमा गर्मीयाम हो है। गर्मीयाममा चाहिँ के हुन्छ भन्नुलाई भने थपको गर्मी हुन्छ, फिगा मानी अमिदा वर्षा धेरै हुन्छ, र छाङमागा कुत्नागो यो वर्षा सकियो भने चाहिँ तापक्रम बढ्छ हो। सामसिप्तोगा नम्नुन मु थवेगा सिजाक थेमेन, सामसिप दो भनेको 30 डिग्री, 30 डिग्री तापक्रम क्या, तापक्रम चाहिँ 30 डिग्री भन्दा बढी कटेर मु थवैका सिजाक थेमेन, मु थवै भनेको ज्यादै ठुलो गर्मी, धेरै गर्मी चाहिँ सिजाक थेमेन सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ त्यसरी गर्मी सुरु भयो भने सारामदुरुन मान्छेहरू आरुमदाउन हेभेन इना भनेको छ नि, आरुमदाउन भनेको सुन्दर, हेभेन भनेको समुद्री तटहरू। मैले अघिल्लो च्याप्टर पढाएको थिएँ नि, कोरियाको दोस्रो ठुलो सहर बुसानमा चाहिँ हेउन्दे नाम गरेको फादा छ हैन, हामी त्यहाँ चाहिँ गर्मीको बेला घुम्न जान्छौँ भनेर त्यहाँ माथि लेखेको थियो नि। हो त्यस्तै हो, हेभेन भनेको समुद्री तट, गर्मी भएपछि हामी समुद्रमा गएर स्विमिङ गर्न जाने भन्ने कुरा हुन्छ। त्यही भएर सारामदुरुन मान्छेहरू चाहिँ आरमदाउन हेभेन इना सुन्दर समुद्री तटहरूमा अथवा खेगोकुरो भनेको उपत्यकातिर अलिक शीतल भएको ठाउँतिर चाहिँ हिउगारु तनामिदा, हिउगा भनेको बिदामा छुट्टीमा चाहिँ तनामिदा भनेको छोड्छन्, बिदामा जान्छन्, बिदा मनाउन जान्छन् भनेको है। अनि यो गर्मीमा चाहिँ कोरियामा एरुम हिउगा पनि हुन्छ, एरुम हिउगा हुन्छ। एरुम हिउगा भनेको चाहिँ कोरियामा जुलाईको अन्तिमदेखि जुन अगस्तको पहिलो हप्तातिर अनि थोरैमा 3 दिन 4 दिन 5 दिनसम्म कम्पनीले हामीलाई गर्मी बिदा दिन्छ हो, त्यसलाई भन्छ एरुम युगा भन्छ, गर्मीको भ्याकेसन हो। त्यो गर्मीको भ्याकेसनमा चाहिँ हामी विभिन्न यो आरुमदाउन हेभेन सुन्दर समुद्री तटहरूमा गइन्छ र रमाइलो रमाइलो अलिक शीतल भएको ठाउँतिर हैन खेगोकुरो हिउगारु तनामिदा भनेको छुट्टीमा बिदा मनाउन जान्छन् मानिसहरू है। अनि फामेनु यो गर्मीको बेलामा है फामे राति चाहिँ के हुन्छ भने एल्दे यारो छामल सल्छी गिदो हामीदा, एल्दे या भनेको ज्यादै गर्मी, रातिमा हुने गर्मीलाई एल्देया भन्छ। हेर्नु है त, यहाँ म बुझाउँछु। यल भनेको तातो, थे भनेको ठुलो, या भनेको राति, या भनेको राति हो, थे भनेको ठुलो हो, एल भनेको तातो हो। अब के भन्न खोजेको त? रातिमा हुने ठुलो गर्मी भनेको रातको गर्मी भन्न खोजेको। हामेनो राति चाहिँ एल्दे यारो भनेको रातको अति ठुलो गर्मीले गर्दा हामुल सल्छी गिदो हामीदा भनेको सुत्न पनि कठिनाइ हुन्छ, सुत्न सक्दैनन्। यो नयाँ टोटल्ली नयाँ वर्ड हो, यो हाम्रो इतिहासमा पहिलाको किताबमा थिएन है। तर यो या भन्ने कुरो त थियो, तर यो रातको ठुलो गर्मी होइन, यो सल्छिगिदो छामुल सल्छिगिदो हामीदा भन्ने कुरो यो चाहिँ अघिल्लो किताबमा थिएन। हामेनुन एल्दे यारो ठुलो गर्मीको कारणले गर्मीद्वारा चाहिँ होइन छामुल सल्छिगिदो हामीदा भनेको सुत्न पनि हामी सक्दैनौँ। अब तपाईँलाई अझै बुझाउनलाई मैले नयाँ वर्ड भएको कारणले मैले बुझाउनलाई यहाँ लेखेको छु। एल्देया भनेको के हो भनेर थाङ फाक्कोइ ओन्दोगा, थाङ भनेको कोठाको, फाक्कोइ भनेको बाहिरको, कोठा भन्दाको बाहिरको, ओन्दो भनेको तापक्रम चाहिँ इसिपोदो इसाङ इम्यन होइन, इसिपो भनेको 25 डिग्री भन्दा बढी, इसिपोदो इसाङ इन मु थवै फाम ज्यादै ठुलो गर्मी। ल हेर्नुहोस् त, हामीलाई यो 25 डिग्री गर्मी हामीलाई कुनै मतलब हुन्छ? 25 डिग्री त हाम्रो एसी लगाए पनि 25 बनाएर सुतिन्छ हामीले है। यो गर्मी हेर्नु, कोरियनहरूले चाहिँ 25 डिग्रीलाई चाहिँ 25 भन्दा माथि गयो चाहिँ ज्यादै ठुलो गर्मी ठान्छन्, किनभने उनीहरूको देश चाहिँ जाडो कन्ट्री हो नि त, चिसो छ नि त है। अब जस्तै नेपालमा -17 भयो भने हामी त पुरै डल्लो पर्छौँ नि होइन, कोरियामा -17 पनि उनीहरूले पचाउन सक्छन्, डाइजेस्ट गर्न सक्छन् है। तर 25 डिग्रीभन्दा बढीको गर्मीलाई चाहिँ उनीहरूले एल्दिया भन्छन्। एल्दिया भनेको रातमा हुने ठुलो गर्मी है। हाङ फाक्कुई बाहिरको कोठाभन्दा बाहिरको ओन्दो भनेको तापक्रम चाहिँ इसिपोदो इसाङिमेन 25 डिग्रीभन्दा बढी भएको मो थवै फाम भनेको ज्यादै ठुलो रातलाई चाहिँ एल्दिया भन्छ। अनि छामुल सल्छिदा भनेको छ नि, यो छामुल सल्छिदा भनेको किफुन छामुल छाजी मोथादा। खिफुन भनेको गहिरोसँग, गहिरो निद्रामा परेमा भनिन्छ नि, हो गहिरोसँग, खिप्ता भनेको गहिरो हो नि त। खिफुन छामुल छाजी मोथादा भनेको गहिरोसँग उनीहरू निदाउन पनि सक्दैनन्। के को कारणले? यो गर्मीको कारणले। कहिले त? यो एरुम सिजनमा है त। यो एरुम सिजनमा चाहिँ एरुममा चाहिँ छाङमागा कुटनागो वर्षायाम सकेर सामसिप्तोका नम्नु मुथवेका सिजाक थेमेन 30 डिग्री भन्दा बढी ठुलो गर्मी सुरु भयो भने सारामदुर मान्छेहरू आरामदाउन हेभेन इनाम सुन्दर र समुद्री तट अथवा हेगोगोरो भनेको उपत्यकातिर सहरतिर चाहिँ हिउगारो तनामिदा भनेको छुट्टीमा बिदामा जान्छन्। अनि फामेनुन राति चाहिँ एल्दै आरो रातको सबभन्दा ठुलो गर्मी, रातमा हुने गर्मीको कारणले छामल सल्छीको हामीदा भनेको सुत्न निदाउन पनि सक्दैनन्, गहिरोसँग निदाउन सक्दैनन्। ओके, अब यसरी समुद्रमा गएको फोटोसोटो देखाएको छ होइन। यो चाहिँ तपाईँहरू पनि गइसकेपछि कोरिया गएपछि यसरी नै समुद्रमा गएर स्विमिङ गर्न पाउनुहुन्छ होइन। एक दिन न एक दिन म यो ठाउँमा गएर यसरी स्विमिङ गर्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुहोला, एक दिन गइन्छ हामी है। ल अब हामी अर्को पढौँ। खाउल भनेको छ। खाउल भनेको चाहिँ शरद याम हो। यो चाहिँ नर्मली नेपालको दसैँ तिहारको जस्तो चिसो चिसो मौसम हुन्छ नि, गर्मी पनि होइन जाडो पनि होइन, शीतल मौसम हुन्छ क्या है, त्यसलाई चाहिँ भन्छ खाउल। यो चाहिँ राम्रो मौसम हो है, नेपालमा पनि राम्रो मौसम हो, कोरियाको लागि पनि राम्रो मौसम है। खाउरुन खुओल सिबिरोल भनेको छ। खुओल सिबिरोल होइन, खुओल भनेको 9 महिनादेखि सिबिरोल भनेको नोभेम्बरसम्म होइन, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर है, 3 महिना चाहिँ यो 3 महिनाको ऋतु छ क्या कोरियामा है। 4वटा ऋतु छ, त्यसमा 3 महिनाको गरेर एक वर्षको ऋतुलाई बनाएको छ है। खाउरुन खोल सिबिरोल एनुन मालको भनेको माग्दाबाट आएको है। माग्दा भनेको थाहा छ, माग्दा भनेको सफा, मौसम सफा हुन्छ। अनि दा हटाएर गो लगाएको, मालगो भनेको सफा र सियोनहान नाल्सी भनेको छ, सियोन हादाबाट आएको यो सियोन हादा, सियोन हादा भनेको शीतल। अब सियोन हादाको दा हटाइदिनुहोस् अनि यहाँ न लगाउनुहोस्। अन्त नाल्सी छ नि, यो नाल्सी लेखेपछि कस्तो नाल्सी त शीतल मौसम भन्ने जनाउँछ। यो ग्रामर हो। यो कुन ग्रामर हो भन्नुला भने एडजेक्टिभ प्लस उन अथवा न्यून प्लस नाउन वालाको ग्रामर हो। यो मोडिफाइड नाउन हो। मोडिफाइड नाउन भनेको कुनै पनि नाउनको विशेषता व्याख्या गरेको हुन्छ। यो नाल्सी भन्ने शब्दलाई चाहिँ व्याख्या गर्यो, कस्तो नाल्सी त मालगो सियोनहान, सफा र तपाईँको सियोनहादा भनेको शीतल मौसम। इय जिम्मेदा भनेको फेरि आउँछ, जोडिएर आउँछ। पहिला गर्मी थियो, चिसो थियो, तर अहिले चाहिँ खाउमा चाहिँ खुवल सिबिरोल एनुन 9 महिना र 10 महिना, 9 10 11 3 महिना चाहिँ माल्गो मौसम सफा र सियोनहान भनेको शीतल, नाल्सिगा इयजिम्निदा भनेको मौसम चाहिँ जोडिएर आउँछ, फेरि फर्केर आउँछ, पहिलेकै अवस्थामा रिलिफ कन्डिसनमा आउँछ, गर्मी पनि हुँदैन चिसो पनि हुँदैन है। यो बेलामा मैले तपाईँलाई यो इयजिदालाई यहाँ बुझाएको छु। पहिला अलग भएका चिजहरू फेरि सँगै जोडिनु भन्ने हो। अब पहिला छुट्टिएर गयो, यो ऋतु यस्तो मौसम राम्रो मौसम छुट्टिएर गएको थियो, गर्मी भएको थियो, चिसो भएको थियो, अनि फेरि त्यो हामीलाई ऋतु घुमी फेरि फेरि आयो, जोडिन आयो नि त हामीलाई होइन, त्यो हो यसको अर्थ है। अब अर्को छ ह्याङह्याङ सेक्सेक कुरो भनेको छ। ह्याङह्याङ सेक्सेक यो नयाँ वर्ड छ है। ह्याङह्याङ सेक्सेक कुरो खोपके मुल्दुन थानफुङरुल फोगी उये सानोरो एहेङुल तनानुन सारामदुरी मानसुमिदा। अब हेर्नुहोस् त, म बुझाउँछु तपाईँलाई। थानफुङ्गी भने थाहा छ तपाईँहरूलाई? थानफुङ भनेको के हो भन्ला भने कोरियाको जङ्गलहरूमा विभिन्न रुखहरू त हुन्छन् नि, रुखका प्रकृति अनुसार, रुखका क्वालिटी अनुसार कुनै रुखको पात पहेँलो, कुनै रातो, होइन हरियो त भइहाल्छ, नर्मल्ली भइहाल्छ होइन। त्यसरी पात चाहिँ हरियोबाट चेन्ज हुँदै, कलर चेन्ज हुँदै जान्छ क्या। विभिन्न पातहरूमा पातहरू चाहिँ कुनै पहेँलो हुन्छ, कुनै रातो हुन्छ, त्यसरी ढकमक्क फुल फुले जस्तै गरेर पातहरू चाहिँ हराभरा रङ्गी बिरङ्गी हुन्छ। हो, त्यो रङ्गी बिरङ्गीलाई के भन्छ? ह्याङ ह्याङ सेक्सेकुरो, रङ्गी बिरङ्गी रङ्गहरूद्वारा, रङ्गी बिरङ्गी भन्छौँ नि हामी, हो रङ्गी चङ्गी भन्छौँ नि, त्यस्तै हो। ह्याङ ह्याङ सेक भनेको रङ कलर हो नि त है। ह्याङ ह्याङ सेक्सेकुरो भनेको रङ्गी बिरङ्गी रङ्गहरूद्वारा खोप्के मुल्दुन थानफुङ भनेको छ। खोप्के भनेको सुन्दर र मुल्दुन भनेको उज्यालो रङ्ग, खोप्ता भनेको सुन्दर हो है, सुन्दर र मुल्दुन थानफुङ भनेको उज्यालो रङ्ग भएका, सफा होइन, क्लियर रङ्ग भएका। थानफुङ्गी भनेको शरद ऋतुका पातहरू, थानफुङ भनेको शरद ऋतुमा हुने रुख बिरुवाको पातलाई चाहिँ थानफुङ भन्छ। फोगी उये, फोदा भनेको हेर्नु, गी उये भनेको निम्ति, यो गी उइहेले के जनाउँछ? निम्ति जनाउँछ। फोगी उये हेर्नको निम्ति, सानुरो भनेको पहाडतिर, एहेङुल तनानु, एहेङ भनेको भ्रमणमा, तनादा भने छुट्नु अथवा भ्रमणतिर जाने, सारामदुरी मान्छेमिदा मान्छेहरू धेरै छन्। यसलाई म फेरि बुझाउँछु तपाईँहरूलाई। ह्याङह्याङ सेक्सेकुरो रङ्गी बिरङ्गी फुल, रङ्गी बिरङ्गी रङ्गहरूद्वारा खोप्के मुल्दुन थानफुङ भनेको सजिएका, राम्रो भएका, सुन्दर भएका, फ्रेस। थानफुङ भनेको चाहिँ शरद ऋतुको पातहरू फोगी उये भनेको हेर्नको निम्ति, अवलोकन गर्नको निम्ति सानो पहाडतिर एहेङ्गुल तनानुन भ्रमणको रूपमा घुम्न जाने सारामदुरी मानसुमिदा मान्छेहरू धेरै हुन्छन्। यति बुझ्नु होला है। अब तल हेर्नुहोस् त, नाल्सीका छोवा, नाल्सी भनेको मौसम, छोवा भनेको राम्रो भएर मौसम चाहिँ राम्रो हुन्छ नि त, गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, ठिक्क मौसम भएर मौसम चाहिँ छोवा राम्रो भयो भने हाक्यो उन्दोङ होए भनेको छ। हाक्यो भनेको स्कुलको, उन्दोङ होए भनेको गेम प्रतियोगिता, उन्दोङ भनेको गेम, होए भनेको कम्पिटिसन हो नि। हाक्यो उन्दोङ होए ना, ना भनेको वा, छुक्जे दुङ भनेको छ, छुक्जे भनेको महोत्सव पर्वहरू, खाथुन छुङ्योहान जस्ता, छुङ्योहादाबाट आएको छुङ्योहादा महत्त्वपूर्ण, छुङ्योहान भनेको महत्त्वपूर्ण, हेङसागा भनेको कार्यक्रमहरू, मानी एल्लिमिदा भनेको धेरै ओपन हुन्छ। जस्तो नेपालमा पनि मक्सिर पुस माघसम्म मौसम चिसो चिसो हुन्छ यहाँ होइन, त्यति धेरै चिसो नि होइन, त्यति धेरै गर्मी पनि होइन होइन। यो बेलामा चाहिँ विभिन्न जिल्लामा चाहिँ महोत्सव सुरु हुन्छ नि त। जस्तो हाम्रो चितवनमा चितवन महोत्सव, गैँडाकोटमा गैँडाकोट महोत्सव होइन, अब गण्डकी प्रदेश महोत्सव, विभिन्न किसिमको ठाउँ ठाउँमा, अब बेनीमा अब बेनी महोत्सव होला, पोखरा भए पोखरा कास्की महोत्सव होला होइन, विभिन्न ठाउँमा चाहिँ महोत्सव सुरु हुन्छ। हो, कोरियामा पनि त्यही भनेको, के भनेको छ, नाल्सीका छोवा मौसम राम्रो भयो भएर हाक्यो उन्दोङ भए भनेको चाहिँ स्कुलको कम्पिटिसन, स्कुलमा गेम प्रतियोगिता अथवा छुक्जेदुङ भनेको पर्व महोत्सव जस्ता, खाथुन भनेको जस्ता छुङ्युहान महत्त्वपूर्ण हेङसा भनेको कार्यक्रमहरू मानी एल्लिमिदा धेरै ओपन हुन्छ। यो एल्लिदाबाट आएको है, यो एल्लिदा, एल्लिदा भनेको आयोजना गर्नु, ओपन हुनु, ग्रान्ड ओपन भनिन्छ नि त होइन, महोत्सव ओपन हुँदैछ भनिन्छ नि, हो त्यसलाई भन्छ एल्लिदा। अब यहाँ चाहिँ हामीले आयोजना गरिन्छ भनेर बुझौँ है। ल, अब फेरि अर्को एउटा ऋतु बाँकी छ यहाँ, खेउल आयो। खेउल, खेउल भनेको चाहिँ सिबिओल इओल, डिसेम्बरदेखि फेब्रुअरीसम्मको चाहिँ यङ्घा 10도까지 내려갈 정도로 매우 춥고 강물이 엘리고 합니다. है त। अब यहाँ के भनेको छ भने यहाँ चाहिँ के भनेको छ, यङहा भनेको 0 भन्दा तल, यङ भनेको 0, हा भनेको तल, भनेपछि 0 भन्दा तल के आउँछ? माइनस आउँछ नि त, -1 -2 आउँछ नि, हो त्यही भनेको यङहा 10도까지 -10 डिग्रीसम्म। अब यहाँ लेख्दाखेरि 10 डिग्री भनेको कहिले त 10 15 20 25 डिग्रीसम्म मध्यरातको तापक्रम त्यो चिस्यान चाहिँ त्यतिसम्म पनि हुन्छ, धेरै चिसो हुने अवस्था पनि आउँछ। तर किताबमा अब यङहा सिप्दो भनेको छ, हामी सिप्दो नै बुझौँ न, केही छैन हैन। खेउल सिबिओल इओल हुन् हैन, डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ यङहा 0 भन्दा तल सिप्दो काजी भनेको 10 डिग्री -10 डिग्रीसम्म नेरेखाल जङ्दोरो भनेको झर्ने जति है, त्यो जङ्दो भनेको जति जनाउँछ है, 10 डिग्री जति झर्ने। मेउ छुपको भनेको मेउ भनेको असाध्यै ज्यादै, छुप्ता भनेको चिसो, अहिले माथि मु थवै भनेको थियो, ज्यादै गरी भनेको थियो, यहाँ चाहिँ मेउ छुपको भनेको छ, मेउ छुपको भनेको ज्यादै चिसो। र खाङमुल भनेको खोलाको पानी, खोला, खाङ भनेको खोला, मूल भनेको पानी, खोलाको पानी। एल्लीदो हामीदा भनेको छ, एल्लिदा भनेको जम्नु हो क्या है, फ्रिज हुनु, एल्लिगिदो हामीदा जम्ने पनि गर्छ। नोफुन जिदे नुन नुनी मानी नेर हिउँ धेरै परेर, सुखी भनेको स्की, हिउँमा चिप्ली खेल्ने भनेर पढाएको थियौँ नि हामीले, स्की भनेर पढाएको थियौँ नि, हो स्की न सुखेदो बोधु भनेर चाहिँ स्केदी, त्यो पनि स्केटिङ जस्तै हो, हिउँमा चिप्ली खेल्ने यताउता गर्ने बोधु दुङ आदि। खेउल सुफोचु भनेको यो जाडो यामको स्पोर्टहरू, खेउल सुफोचु भनेको जाडो याममा खेल्ने स्पोर्टहरू चाहिँ छुल्गिनुन सारामदुरी है, त्यो स्पोर्टहरूमा चाहिँ रमाइलो गर्ने मान्छेहरू मानसुमिदा धेरै छन्। अब एउटा रमाइलो कुरो अर्को के छ भन्नु भने सामिरुन छुपको, सामिल भनेको 3 दिन चाहिँ चिसो, साइरुन तातो थान 4 दिन चाहिँ न्यानो हुने सामहान सावन भन्छ यसलाई। सामहान सावन भनेको 3 दिन चिसो 4 दिन तातो हुने सामान सावन, यो नयाँ वर्ड हो, तर पहिलाको किताबमा क्वेसनमा चाहिँ थियो होइन, क्वेसन चाहिँ मैले चाहिँ गराएको थिएँ तपाईँहरूलाई है। यहाँ के भनेको छ भने सामिरुन 3 दिन चाहिँ छुपको चिसो, साइल 4 दिन चाहिँ तातो थान, सामान सावन हेनसाङ्गी नाथा नागिदो हामीदा। हेनसाङ भनेको घटना, त्यस्तो स्थिति परिस्थिति पनि नाथा नागिदो हामीदा देखा पर्न पनि सक्छ। 3 दिन चाहिँ धेरै गर्मी हुने अनि 4 दिन चाहिँ न्यानो हुने अवस्थालाई उनीहरूले के उच्चारण के नाम राखेका छन् उनीहरूले भने सामिल छुपको साइल तातो धानलाई चाहिँ सामान सावन भन्छ। सामहान सावन 3 भनेको साम भनेको 3 भयो, हान सावन भनेको है। अनि सामान साउन हेङसान भनेको तपाईँको घटनाहरू पनि नाथा नागिदो हामीदा देखा पर्ने पनि हुन्छ। अब तल लेखेको हेर्नुहोस् है त, हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ नमो थौन एरुम भनेको छ ज्यादै गर्मीको गर्मी भएको, एरुम भनेको गर्मी याम अथवा वा ना इना भनेको वा अथवा, नमो छौन खेउल भनेको छ ज्यादै चिसो हिउँद ऋतु, यहाँ बोदा भनेको भन्दा। हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू नमो थौन एरुम ज्यादै गर्मी भएको गर्मी ऋतु अथवा नमो छौन खेउल ज्यादै चिसो भएको हिउँद ऋतु, बोदा भनेको भन्दा, सियोन हागो भनेको शीतल र हेङछिका आरुमदाउन भनेको दृश्य राम्रो हुने, होम भनेको वसन्त ऋतु र खाउल भनेको शरद ऋतु चाहिँ छोहामिदा भनेको मन पराउँछन्। मान्छेले कुन कुन ऋतु मन पराउँछन्? एउटा फोम मन पराउँछन्, अर्को खाउल मन पराउँछन्। फोम भनेको वसन्त ऋतु, खाउल भनेको शरद ऋतु। यो फोममा के हुन्छ? फुल फुल्छ, यसमा के हुन्छ? शीतल हुन्छ। यो कुरा मन पराइन्छ। कुन भन्दा ज्यादै गर्मी भएको एरुम, नमो थौन एरुम वा नमो छोन खेउल बोदा, ज्यादै गर्मी अथवा ज्यादै चिसो भन्दा सियोन हागो शीतल र खेङजिगा आरुमदाउन दृश्य राम्रो भएको फोम र खाउल है, यो शरद ऋतु चाहिँ छोहामिदा मन पराउँछन्। खरना तर यो जुमुन इसाङ खिओन भनेको छ, इसाङ भनेको गडबड, खिओन भनेको तापक्रम, असामान्य तापक्रम क्या, यो अन्तर्राष्ट्रिय स्तरमा तापक्रमको फेरबदल भइरहेका छन्, कहिले ज्यादै ठुलो गर्मी हुने, कहिले वर्षा भइरहने, कहिले चिसो भइरहने, त्यस्तोलाई भन्छ असामान्य तापक्रम। यसको अर्थ हो इसाङ खियोन भएको अर्थ हुन्छ अलिक गडबड भएको तापक्रम। तर योजुमुन भनेको आजभोलि चाहिँ है इसाङ खियोन उरो भनेको तापक्रममा आएको असामान्यता परिवर्तन हैन, असामान्य परिवर्तनको कारणले फोम वा खाउल, फोम भनेको वसन्त ऋतु, खाउल भनेको शरद ऋतु चाहिँ चालबाजिनगत काथागो, चाल्बा भनेको छोटो हो नि, चालबाजिनगत काथाको भनेको छोटो हुँदै गएको छ भन्ने कुरा चाहिँ मानुन सारामधुरी इयागी हामीदा हो। मौसममा आएको परिवर्तनले गर्दा राम्रो मौसम वसन्त ऋतु र शरद ऋतुको जस्तो राम्रो मौसम खोरना योजुमन इसाङ खियोन उरो त्यो वातावरणमा त्यो तापक्रममा आएको परिवर्तनले गर्दा फोम वा खाउल भनेको हामीलाई मनपर्ने ऋतु फोम र खाउल चाहिँ चालबाजिनगत काथाको नजिक हुँदै गएको छ भनेर मानुन सारामदुरी भनेको धेरै मान्छेहरूले चाहिँ इयागी हामीदा कुराकानी गर्छन्। जुन कुरा हामीले चाहिएको छ नि त्यो कुरा हाम्रो भइरहोस् भन्न चाहन्छौँ नि, तर त्यो कुरो छिट्टै जान्छ हो, त्यो भन्नु खोजेको है। ल अब हामीले तलको क्वेसन पनि हेरौँ है। हाङ्गुगुन सागेजरी तुरेथान नाराइम्दा कोरिया चाहिँ चारवटा ऋतु चाहिँ क्लियर भएको, चारवटा ऋतु चाहिँ फरक फरक भएको हैन देश हो। तातोथान फोमी थेमेन न्यानो टाइपको वसन्त ऋतु चाहिँ सुरु भयो भने सारामदुरुन मान्छेहरू कोत खुगेङउल खाम्निदा, कोत खुगेङ भनेको फुल अवलोकन गर्न, फुलेका फुलहरू, ढकमक्क फुलेका फुलहरू हेर्नको लागि खाम्निदा भनेको जान्छन्। एरुमेनुन भनेको गर्मी याममा चाहिँ थपको गर्मी र फिगा मानी ओमेन वर्षा धेरै भयो भने थाङमागा कुतनामेन अनि वर्षा ऋतु पनि रोकियो भने, वर्षा पनि रोकियो भने छाङमा चाहिँ कहिले हुन्छ, गर्मी पनि हुन्छ, पानी पनि पर्छ भनेको छ नि हो। फिगा उम्निदा भनेको छ, पानी आउनलाई के भन्छ, छाङमा भन्छ। थाङमागा कुतनामेन भनेको वर्षा याम सकियो भने मु थवैका सिजाक थिम्दा, मु थवै भनेको ज्यादै ठुलो गर्मी चाहिँ सिजाक हामीदा सुरु हुन्छ। खाउरुन भनेको यो खाउल भन्ने याम चाहिँ हैन नाल्सीका छोआस है, शरद ऋतु चाहिँ नाल्सी भनेको मौसम छोआस मन परेर, शरद ऋतुको मौसम मन परेर छुक्जे दुङ भनेको पर्वहरू, महोत्सवहरू, इभेन्टहरू, कार्यक्रमहरू आदि खाथुन जस्ता हिंसाका मानि एलिमिदा, हिंसा भन्ने कार्यक्रमहरू चाहिँ धेरै एलिमिदा भनेको खोलिन्छ। अनि यतापट्टि भनेको छ खेउरुन मेउ छुप्चिमान, खेउल चाहिँ ज्यादै चिसो भए तापनि सुखी दुङ खेउल सुफोचुरुल छुल्गिनुन सारामदुरी मानसुमिदा, खेउल भन्ने याम चाहिँ हैन त्यो हिउँद याम चाहिँ चिसो याम चाहिँ मेउ छुप्चिमान ज्यादै चिसो भए तापनि सुखी दुङ भनेको सुखी स्की हिउँमा चिप्लेटी खेल्ने त्यस्तो खालको गेमहरू जस्तो खेउल सुफोचु भनेको चिसो याममा खेल्ने स्पोर्टहरूमा छुल्गिनुन भनेको रमाइलो गर्ने सारामदुरी मान्सुमिदा मान्छेहरू धेरै छन्। कुनै न कुनै कुराको विशेषता त हुन्छ नै हुन्छ। चिसो भए पनि हिउँमा चिप्ली खेल्न मन लाग्ने मान्छेहरूलाई त हिउँ पर्दिनु पर्यो नि त हैन, अनि त्यहाँ गएर पो हामी चिप्ली खेल्न पाइन्छ, रमाइलो गर्न पाइन्छ हैन हो। अनि वसन्त ऋतुमा फुल फुलिदिन्छ, फुल हेर्न पाइन्छ हैन। गर्मीयाममा समुद्रतिर गएर स्विमिङ गर्न पाइन्छ। सबै कुराको सबै सिजनको चाहिँ आफ्नो विशेषता छ है। सबै सिजन हुनुपर्छ है, नहुने नै एउटै मात्रै भयो भने पनि हामीलाई बोर हुन्छ नि है। अब यहाँ के भनेको छ अब बुझ्नु है, फेरि भन्छु तपाईँलाई म। हाङ्गुन सागेजरी तुरेथान नारायणदा कोरियामा चाहिँ चारवटा ऋतु चाहिँ क्लियर छ। तातोथान फोमी थेमेन न्यानो टाइपको वसन्त ऋतु सुरु भयो भने सारामदुरुन मान्छेहरू कोत खुगेङ खामिदा भनेको फुल अवलोकन गर्न जान्छन्। एरोमेनोन थपको फिगा मानी ओमेन गर्मीमा चाहिँ धेरै गर्मी भएर पानी धेरै आयो भने छाङमागा कुतनामेन अनि वर्षा ऋतु सकियो भने चाहिँ मु थवेका सिजाक थेम्दा ज्यादै ठुलो गर्मी सुरु हुन्छ। खाउरुन नाल्सीका छोआस खाउलमा चाहिँ मौसम राम्रो भएर छुक्जेदुङ भनेको पर्व जस्ता आदि खाथुन हिंसा पर्वहरू महोत्सवहरू जस्ता कार्यक्रमहरू मानि हेर्लिमिदा धेरै ओपन हुन्छ। खेउरेनुन मेउ छुप्चिमान खेउलमा चाहिँ ज्यादै चिसो भए तापनि जिमान भनेको तापनि हुन्छ, तापनि सुखी भनेको स्की दुङ खेउल सुफोचु भनेको स्पोर्ट भनेको स्पोर्टलाई रोमन सुफोचु भनेको चिसो याममा खेल्ने खेलहरू छुल्गिनुन त्यो खेलमा चाहिँ रमाइलो गर्ने सारामधुरी मानसिमिदा मान्छेहरू धेरै हुन्छन्। अब यसमा के भनेको छ हेर्नुहोस् है त। अब माथि कुरा हामीले पढिहाल्यौँ, अब अप्सन हेरौँ है, एन्सर हामीले चुज गर्न पर्ने छ नि त। अब एकमा के लेखेको छ हेर्नुहोस् है त। हाङ्गुन भनेको कोरिया चाहिँ, खेजरे भनेको ऋतुहरूको, फेनुहा भनेको परिवर्तन, ऋतुमा आउने परिवर्तन चाहिँ तुरेत हाजी आन्सुमिदा भनेको क्लियर छैन, हैन, फरक छैन अरे, सबै सेम छ अरे। मिल्यो त? हाङ्गुन खेजरे फेनुहागा, खेजल भनेको ऋतुको, फेनुहा भनेको चाहिँ परिवर्तन चाहिँ तुरेत हाजी आन्सुमिदा भनेको क्लियर छैन, डिफरेन्ट छैन, बराबर छ, एउटै छ अरे। त्यो होइन होला, माथि नै तुरेत नारा भनेको छ, डिफरेन्ट फरक फरक छुट्टा छुट्टै छ भनेर भनेको छ है। दुईमा भनेको छ छुक्चेनुन नाल्सीका छोन खाउरे मानी एमिदा। छुक्चे भनेको पर्व चाहिँ, नाल्सीका छोन भनेको मौसम राम्रो भएको, खाउल भनेको खाउलमा मानी एल्लिम्दै। खाउरुन नाल्सीका छोआस छुक्जे काथुन हेङसागा मानी एल्लिमिदा। छुक्जेनुन नाल्सीका छोन खाउरे मानी एल्लिमिदा। धेरै कुरो माथि जतिसुकै लेखे पनि यहाँ लेखेको कुरा र माथि लेखेको कुरो टक्क तपाईँले ट्याली गरिदिनु भयो भने मिलिहाल्यो है, टेन्सनै छैन। अब 3 नम्बर हेर्नु है त। मु थवैगा कुतनामेन ज्यादै ठुलो गर्मी सकियो भने फिगा मानी ओनुन पानी धेरै आउने छाङमागा सिजा कामिदा वर्षायाम सुरु हुन्छ अरे। अब हे यहाँ कहाँ लेखेको छ हेर्नुहोस् है त, यी छाङमागा कुतनामेन वर्षायाम सकियो भने मु थवैगा सिजा कामिदा ज्यादै ठुलो गर्मी सुरु हुन्छ। पानी आउने कुरा रोकियो भने गर्मी सुरु हुन्छ भन्यो। यसले चाहिँ के भन्यो, मु थवैगा कुतनामेन यो गर्मी सकियो भने चाहिँ पानी आउँछ भन्यो। मिले त? मिलेन। पानी सकियो भने गर्मी हुने हो, गर्मी सकियो भने पानी आउने होइन। यो छाङमाङ सिजा गादा भनेको वर्षायाम सुरु हुन्छ भनेको, त्यो मिलेन। अनि अर्को छ खेउरेनुन, खेउलमा चाहिँ नमो छुअस ज्यादै चिसो भएर सारामदुरी भनेको मान्छेहरू, यावै भनेको छ है, यावै भनेको बाहिर ओपन हो क्या, बाहिर है। वाल्दोङ हाजी आन्सिन्दा कुनै पनि क्रियाकलाप एक्टिभिटिज गर्दैनन्। कहिले त? खेउलमा। खेउरेन नमो छुअस, खेउलमा चाहिँ ज्यादै चिसो भएर सारामदुरी भनेको मान्छेहरू चाहिँ यावै वाल्दोङ भनेको छ, यावै वाल्दोङ भनेको बाहिरको एक्टिभिटिज है, ओपन प्लेसको एक्टिभिटिज चाहिँ हाजी आन्सुमिदा गर्दैनन्। गर्दैनन् त। हेर्नु के भने चाहिँ खेउरेहरू मेउ छुप्चीमान ज्यादै चिसो भए तापनि सुखी स्की जस्तो खेउल सुफोचु भनेको स्पोर्ट, चिसो याममा हुने स्पोर्टहरूमा चाहिँ छुल्गिनुन सारामदुरी रमाइलो गर्ने मान्छेहरू चाहिँ धेरै छन् भनेको छ। यसले चाहिँ खेउरेनु नमो छुअस, खेउलमा चाहिँ ज्यादै चिसो भएर सारामदुरी मान्छेहरू यावै भल्दोङ हाजी आन्सिँदा बाहिरको एक्टिभिटिज गर्दैनन् भन्यो। गर्छन् नि, किन गर्दैनन्? गर्छन्। अब हाम्रो एन्सर के भयो त? छुक्जेनुन पर्वहरू चाहिँ नाल्सिगा छोन खाउरे मौसम राम्रो भएको खाउलमा चाहिँ मानी एलिमिदा धेरै ओपन हुन्छ। खाउरुन नाल्सिगा छोआस छुक्चे दुङ खाथुन हेङसागा मानी एल्लिमिदा। रातो बत्ती बल्यो 2 नम्बरमा। ल, यसरी हामीले माथिको छङ्बोलाई डिटेलमा बुझेर एन्सर पनि हामीले यसरी बुझ्नुपर्छ। यसको लागि चाहिँ मिनिङ जान्नुपर्छ, ग्रामर जान्नुपर्छ। मिनिङ र ग्रामर चाहिँ तपाईँले कण्ठस्थ काम गर्ने काम तपाईँहरूको है त। हस्, हामीले आज च्याप्टर 7 को छङ्बो र मुना क्लास लियौँ। यसलाई चाहिँ मेन कुरो तपाईँले वर्ड मिनिङ जान्नु पर्यो हैन, मेन वर्ड मिनिङ घोक्नु होला, ग्रामर पनि जान्नु होला। नयाँ नयाँ वर्डहरू छन्, पहिलाको भन्दा अलिक फरक ढङ्गको वर्ड मिनिङ छन्, त्यसलाई राम्रोसँग तयारी गर्ने काम तपाईँहरूको। र तपाईँले यो भिडियो हेरिसकेपछि भिडियोलाई बारम्बार हेरेर चाहिँ तपाईँले यसलाई लेख्ने प्र्याक्टिस गर्ने गर्नुहोला, वर्ड मिनिङ जान्नुहोला। तर माथि जतिसुकै गाह्रो कुरा लेखे पनि एन्सर चाहिँ सहिलो कुरा हुन्छ। एन्सर हामीले माथि बुझेर नै एन्सर सहिलो भएको हुन चाहिँ हैन, त्यो चाहिँ तपाईँको प्र्याक्टिसमा भर पर्छ। कति प्र्याक्टिस गर्नुहुन्छ, त्यो यो भिडियोलाई कति तपाईँले युज गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। भिडियो हेरिसकेपछि तपाईँलाई भिडियो कस्तो लाग्छ, सहिलो अप्ठ्यारो हैन, तपाईँले बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा चाहिँ तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई व्हाट्सएपमा मेसेज पठाएर पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यति चाहिँ तपाईँले गर्नुहोला। अनि भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला हैन। र आगामी दिन फेरि हामी अर्को क्लास लिएर आउनेछौँ, त्यतिसम्म चाहिँ तपाईँहरूले राम्रो तयारी गरेर बस्नुहोला। यहाँ हाम्रो इन्स्टिट्युट चाहिँ इपिएस हेल्प सेन्टर यो चितवन पुल्चोकमा छ। चितवन आसपासका भरतपुर हैन, गैडाकोट, नवलपरासीतिरका आसपासका साथीहरू जो आफ्नै घरमा बसेर यहाँ पढ्न चाहनुहुन्छ भने चाहिँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने पनि क्लास चलिरहेको छ, आउन सक्नुहुन्छ। र बाहिर जिल्लाबाट अरू साथीहरू पनि अब कोठा लिएर नै हैन, हामी रुम लिएर नै पढ्ने हो भनेर भन्न चाहनुहुन्छ भने आएर पनि रुम लिएर पनि तपाईँले फिजिकल क्लास पनि लिन सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूको आफ्नो इन्ट्रेस्टका कुरा भयो। आज चाहिँ हामी यो क्लास यति गर्छौँ।
फेरि हामी अर्को दिन अर्को क्लासमा फेरि यसरी नै क्लास लिन्छौँ। त्यतिसम्मलाई तपाईँले राम्रो तयारी गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.